पछिल्लो समय लोकदोहोरी क्षेत्रमा उदाउदी गरेकी गायिका रेनुका भट्टराई यही आउँदो बैसाख 5 गते बैवाहिक जीवनमा बाँधिँदैछिन्। उनको माघी विवाह हुन लागेको, आफ्नो प्रेम नरहेको र घर परिवारको सल्लाह अनुसार माघी विवाह हुन लागेको जानकारी दिएकी छिन्। उनका हुनेवाला श्रीमान चितवनका रहेका छन् भने उनी पेसाले के गर्छन् भन्ने कुरा भने अझै खुलाएकी छैनन्। रेनुका भट्टराईले गाएका धेरै गीतहरू छन् जो चर्चामा रहेका छन्। रेनुका भट्टराई केही समय पहिला साङ्गीतिक कार्यक्रमबाट युके समेत पुगेकी थिइन्। दोहोरी क्षेत्रकी व्यस्त गायिकाको रूपमा पनि चिनिँदै आएकी छिन् गायिका रेनुका भट्टराई। वैवाहिक जीवनमा बाँधिन लागेकी गायिका रेनुका भट्टराईलाई अनगिन्ती शुभकामना दिँदै भिडियोबाट छुटिन्छौँ। हस्त धन्यवाद। गायिका रेनुका भट्टराईसँगै उनका श्रीमानलाई पनि विवाहको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कहाँबाट हेर्दिनुहुन्छ? गायिका रेनुका भट्टराईको यति बेला विवाहको चर्चा निकै चुलिएको छ। उनको चर्चा फेसबुक, युट्युब, टिकटकमा निकै बधाईको ओहिरो समेत लागेको छ। निकै समयपछि गायिका रेनुका भट्टराईले विवाहको कुरा खुलाएकी हुन्। केही समय पहिला लालीगुराँस.कमका सञ्चालक कमल सरगमले सोध्ने क्रममा उनले भने, को हुन्छ, कति बेला हुन्छ केही थाहा छैन, मेरो विवाह हुन्छ तर मैले नचिनेको व्यक्तिसँग हुन्छ भन्दै यसरी आफूले जानकारी समेत गराएकी थिइन्।
म यो फिल्डकै बे गर्दिनँ, अझ कसैले नचिने बे गर्छु भन्नुभयो।
होइन भनेको मैले नै चिनेको छैन मेरो हुनेवालालाई भनेको। मैले के कसैलाई नचिनाई अथवा यो फिल्डको बे गर्दिनँ त मैले भनेको छैन, मैले भनेको छैन त्यो पनि।
भने कलाकार त हुँदैनन्।
जे पनि हुन सक्यो, हुन सक्यो।
ए, कलाकार पनि हुन सक्यो, साथीहरूले शङ्का गर्न सक्छन्।
धेरै कलाकार हाम्रो मेलहरू अविवाहित पनि हुनुहुन्छ, हुन पनि सक्यो,
यहाँभित्रका त कोही परेनन्।
हुनुहुन्न होइन। अब त्यो त मैले भने नि त, अब मेरो हुनेवालालाई त म आफै अन्जान छु उहाँसँग होइन। अब यो क्षेत्रको
विवाहितका साथीहरू।
यहाँ भएको मान्छे के दाइले यहाँ
यहाँ सबै दोस्रो बिहे नभएको हुनुहुन्छ, अनि अब म आफै अन्जान छु भनेपछि को हुनुहुन्छ कहाँ हुनुहुन्छ नै थाहा भएन कि।
गायिका रेनुका भट्टराई प्रेममा नरहेर उनको आफ्नै घर परिवारले माघी विवाह गर्न लागेको जानकारी समेत गराएकी थिइन्। दर्शकवृन्द, तपाईहरूलाई यो जानकारी के कस्तो लाग्यो? भिडियोको अन्तिममा छौँ, च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।